लानु के छ,
जी।
लानु के छ बेकारमा यार, यसरी घुम्ने हो के जिन्दगी भने।
हिजो छ आज छैन।
अनि
मान्छे कति बुढा गएछन्।
अब मान्छे त हिँड्न पो मजा आउँछ यार यो प्रकृतिमा, अब कति बस्नु।
अझ यति यस्तै भएर पनि अझ मान्छेले घमण्ड चाहिँ किन गर्छन् होला कि
हो,
त्यही
है?
ठिक भन्नुभयो क्या तपाईँले, वास्तवमा मान्छेको अहङ्कार।
जिन्दगी त हाम्रो त अस्थायी छ एकदमै नै, आजको भोलि चाहिँ के हुन्छ थाहा छैन
हो,
भोलि नै
है।
अनि तपाईँको विचार के ल भन्नुहोस् त यसमा।
महत्त्वाकाङ्क्षी हेर्नु न मान्छेहरू नि।
तै पनि मान्छे चाहिँ फेरि कहिल्यै मर्दैन चाहिँ गर्छन् कि, त्यसैमा पो उदेक लाग्छ धेरै हामीलाई है।
ल हेर्नुहोस्, हो त्यो मजा आउन्न। बस हामी त अजर अमर त छैनौँ नि, मर्नका लागि जन्मिया हो मान्छे।
कतिखेर चाहिँ सम्म हामी यहाँ
त्यही भएर जति बाँचिन्छ त्यो मस्त रमाएर बाँच्ने हो क्या जिन्दगीमा,
हो
हो।
हो नि।
हो, यहाँ
त्यसै एकचोटि उठेर नाचौँ त सबले,
ए
यहाँ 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 यहाँ
ल उठेर नाचौँ एकचोटि।
नाच्ने होइन, नाच्नै पर्दैन।
ल यहाँ ठुल्लाई होइन, यहाँ कान्छो भाइले पनि कुरो बुझाउँ।
हो बास बास,
जिन्दगी अचम्मको छ। लोभ लालच यताउति पिर चिन्ता केही नल्याउँ।
त्यो कुरै छोडिदियो साथी।
पुरै एकदम बिन्दास बिन्दास
28-30 वर्षको मान्छे पुरै गएका छन्।
हो बिन्दास बिन्दास
तरिकाले जिउने हो जिन्दगी है।
ड्युटी गर्यो, ढुक्कसँग रहने हो।
बिन्दासले बाँच्ने हो,
जति बाँचिन्छ
यसै गरी जिउन पाए पुग्यो।
सकिन्न, सकिएन हो।
एकदम खुसीले
जति आयु छ, जति उमेर
ल
हर्ष
छ,
गजब छ,
उल्लासका साथ रमाएर बाँच्ने हो कि
यसै गरी बाँचौँ।
रमाएर बाँच्ने हो मजाले,
दुई दिनको जिन्दगी होइन।
खुल्लासँग
जति छ आनन्दले सुखपूर्वक बस।
हो, एकदम
ल भयो
यता साथी
यस्तै गरी रमाइलोसँग।
यसरी यसरी ल।
एकचोटि ल
ल ल ल, जिन्दगी चाहिँ।
ल।